ह्रस्व दीर्घ भनेको हेर्नुहोस् होइन, हामी एकदमै यत्रो किताब लेखिसक्यो। मेरो किताब एडिट गर्ने एडिटरले भनौँ न भाषा प्रुफ हेर्ने चाहिँ प्रुफ रिडरले यति निकाले हुन्छ, एक बोरा अशुद्ध विशुद्ध बिग्रिन्छ, सबै लेखकको बिग्रिन्छ।
हजुरको पनि ह्रस्व दीर्घ बिग्रिन्छ?
कम्प्लिट एकदम ह्रस्व दीर्घ जान्ने लेखक कोही पनि हुँदैन यहाँ, अनलेस ऊ चाहिँ एकदमै नेपाली ब्याकग्राउन्डबाट नेपाली भाषा पढेर होइन आएको हुन्छ। धेरै लेखकको बिग्रिन्छ।
ओके।
होइन, यो एकदमै नर्मल कुरा हो। तर कस्तो भने नि बेसिक एकदमै हेर्दै सबैले हेर्दैखेरि चाहिँ नि कस्तो चाहिँ विभत्स भन्ने किसिमले चाहिँ गर्नु भएन होइन। त्यो चाहिँ त्यो देखियो भने चाहिँ एकदमै विरूप देखिन्छ।
हो।
होइन भने तपाईँको कुनै दीर्घ कुनै, किन हाम्रो भाषामा अलिकति भनौँ अब यो चिज भनिराख्दाखेरि अलिकति विवाद पनि हुनसक्ला होइन, एकदम चेन्ज भयो क्या हाम्रो भाषा। भाषाभन्दा पनि ह्रस्व दीर्घहरूमा चाहिँ नियम नयाँ नयाँ आइरहेको हुन्छ, फेरि आएको हुन्छ होइन। मैले स्कुलमा पढ्दाखेरि ह्रस्व भएका चिजहरू अहिले दीर्घ छन्, मैले स्कुलमा पढ्दा दीर्घ भएका चिजहरू अहिले ह्रस्व छन्। अनि मेरो माइन्डमा चाहिँ त्यो ह्रस्व हो कि दीर्घ हो भन्ने विषयमा कहिले पनि क्ल्यारिटी आएन क्या। एकचोटि फेरि व्याकरण पुरै पढेर चाहिँ सिक्नुपर्ने बेला भइसकेको छ।
Vyas Media Network.